हे म त तिम्रै दिलभित्र फुल नपाम, म त तिम्रै दिलभित्र फुल नपाम, विश्वभरि सँगसँगै डुल्न पाम। आहा क्या राम्रो पासाङ लामो।
हे जाउँ भन्या थिए पराई झैँ बन्या हौ, जाउँ भन्या थिए पराई झैँ बन्या हौ, मेरो पढाइ बिग्रिन्छ भन्या हौ। आहा क्या राम्रो पासाङ लामो रोड।
हे मेरा बासै के गर्छौ रिस पनि, सुन्यौ मेरा बासै कति हो रिस पनि, ए लाग्छ क्यारे नखाएको विष पनि। आहा क्या राम्रो पासाङ लामो।
हे चर्चित हुनु जिन्दगी भरौ, अझै चर्चित हुनु जिन्दगी भरौ, नखाएको विष लाग्दैन नडराउ। आहा क्या राम्रो पासाङ लामो रोड। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। हे सँगै जाम है रमाइलो बेला छ, सँगै जाम है रमाइलो बेला छ, 15 गते दुप्चेश्वर मेला छ। आहा क्या राम्रो पासाङ लामो रोड। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। सँगै जाम है रमाइलो बेला छ, 15 गते दुप्चेश्वर मेला छ। आहा क्या राम्रो पासाङ लामो रोड। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे तिमलाई देख्दा नजर टोलाए, सुन्यौ तिमलाई देख्दा नजर टोलाए, ए आइहाल्छु नि मदनले बोलाए। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। तिमलाई देख्दा नजर टोलाए, आइहाल्छु नि मदनले बोलाए। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे बोलाइहाल्छु बस पार्कमा पर्खिम्ला, बोलाइहाल्छु बस पार्कमा पर्खिम्ला, दुप्चे दर्शन गरेर फर्किम्ला। आहा क्या राम्रो पासाङ लामो रोड। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। बोलाइहाल्छु बस पार्कमा पर्खिम्ला, दुप्चे दर्शन गरेर फर्किम्ला।
आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे जिन्दगीमा सोचे झैँ घर माग्छु, सुन्यौ? दर्शन गर्दा सोचे झैँ घर माग्छु, तिमलाई पाम है भनेर वर माग्छु। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दर्शन गर्दा सोचे झैँ घर माग्छु, तिमलाई पाम है भनेर वर माग्छु। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे मख पार्न छोडिनौ अहिले नि, मखै पार्न छोडिनौ अहिले नि, यस्तै भन्थ्यौ 7 वर्ष पहिले नि। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। मख पार्न छोडिनौ अहिले नि, यस्तै भन्थ्यौ 7 वर्ष पहिले नि। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे दुखी हुन्छु मन सानो गराउँदा, तिमीले दुखी हुन्छु मन सानो गराउँदा, सानै थिए तिमीले मन पराउँदा। क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुखी हुन्छु मन सानो गराउँदा, सानै थिए तिमीले मन पराउँदा। क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे के को सानो पिरती लाकी थ्यौ, के को सानो पिरती लाकी थ्यौ, हे रोदीतिर गीत गाउने भाकी थ्यौ। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। तिमीले पनि पिरती लाकी थ्यौ, रोदीतिर गीत गाउने भाकी थ्यौ। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवा।
हे नरिसाउन बुझ कि भरानी, नरिसाउन बुझ कि भरानी, ए अझै पनि के बिग्रिया छ रानी। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। नरिसाउन बुझ कि भरानी, अझै पनि के बिग्रिया छ रानी। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे के बगौल्यौ मायाको भेल त, के बगौली मायाको भेल त, बोल्ने फुर्सद मिल्दैन अचेल त। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। के बगाउँथ्यौ मायाको भेल त, बोल्न पनि भ्याउँदिनौ अचेल त। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवा।
हे इन्द्रेणीमै छु म त सीमित, सुन्यौ, इन्द्रेणीमै छु म त सीमित, दुवै कतार धाइरहेछौ तिमी त। क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै तमाउला नुवाकोट। इन्द्रेणीमै छु म त सीमित, दुवै कतार धाइरहेछौ तिमी त। क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे यता कान्छी तिमी छौ अरू छन्, यता कान्छु तिमी छौ अरू छन्, हे विश्वभरि नेपालीहरू छन्। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। यता कान्छु तिमी छौ अरू छन्, विश्वभरि नेपालीहरू छन्। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे म त तिम्रै दिलभित्र फुल नपाम, म त तिम्रै दिलभित्र फुल नपाम, विश्वभरि सँगसँगै डुल्न पाम। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। म त तिम्रै दिलभित्र फुल नपाम, विश्वभरि सँगसँगै डुल्न पाम। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे जाउँ भन्या थिए पराई झैँ बन्या हौ, जाउँ भन्या थिए पराई झैँ बन्या हौ, मेरो पढाइ बिग्रिन्छ भन्या हौ। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। जाउँ भन्या थिए पराई झैँ बन्या हौ, मेरो पढाइ बिग्रिन्छ भन्या हौ। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे थाहै नपाई त्यो दिलमा छिरेछु, थाहै नपाई त्यो दिलमा छिरेछु, अब पढाइ सकियो फेरि छु। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। थाहै नपाई दिलभित्र
यस्तो सम्झिने दिन गइसक्यो, यस्तो कुरा सम्झिने गइसक्यो, अब यतै जग बलियो भइसक्यो। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। त्यस्तो कुरा भन्ने दिन गइसक्यो, अब यतै जग बलियो भइसक्यो। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे तिम्रै झल्को आइरहन्छ बेसी, तिम्रै झल्को आइरहन्छ बेसी, आउँछु दुबई कोरोना सकेसी। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। तिम्रै झल्को आइरहन्छ बेसी, आउँछु दुबई कोरोना सकेसी। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे बोलाउँला नि तिम्रो मन मनार, बोलाउला नि तिम्रो मन मनार, एक दुई दिनको कार्यक्रम बनाएर। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। बोलाउला नि तिम्रो मन मनार, एक दुई दिनको कार्यक्रम बनाएर। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे सारा मन ध्यान तिमीमै गइसक्यो, सुन्यौ, सारा मन ध्यान तिमीमै गइसक्यो, त्यो दिन कहिले आउला झैँ भइसक्यो। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। सारा मन ध्यान तिमीमै गइसक्यो, त्यो दिन कहिले आउला झैँ भइसक्यो। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे चर्चित भइछौ निष्ठुरे बन्छौ कि, चर्चित भाछौ निष्ठुरे बन्छौ कि, खाडीतिर आउँदिन भन्छौ कि। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। चर्चित भइछौ निष्ठुरी बन्छौ कि, खाडीतिर भ्याउँदिन भन्छौ कि। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। हे धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे हिँड्ने बानी छ नि भेलबाडीमा, सुन्यौ, हिँड्ने बानी छ नि भेलबाडीमा, चाहे खाडी चाहे होस् गाडीमा, क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। हिँड्ने बानी छ नि भेलबाडीमा, चाहे खाडी चाहे होस्
हे तिमीले मलाई मुटुमै राखिछ, कल्पनाले मुटुमै राखिछ, तिम्रो गुण तिर्न नि बाँकी छ। आहा क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको। कल्पनाले मुटुमै राखिछ, तिम्रो गुण तिर्न नि बाँकी छ। आहा क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको। हे धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवा।
हे जिस्काइरहन्थ्यो मदनले पहिले त, सुन्यौ, जिस्काइरहन्थ्यो मदनले पहिले त, के गुण लाए बिर्सिए मैले त, क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। पहिले त के गुण लाए बिर्सिए मैले त, क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे गुनै बिर्स्यो भने त मर्दिनु, हे गुनै बिर्स्यो भने त मर्दिनु, सबको सामु किन सेयर गरिदिनु। आहा क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको। गुनै बिर्से भने त मर्दिनु, सबको सामु केला सेयर गरिदिनु। आहा क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको।
हे साँच्चै के हो बिर्से भुसुक, सुन्यौ, साँच्चै के हो बिर्से भुसुक, मलाई मात्रै भन त खुसुक, क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। साँच्चै के हो बिर्से भुसुक, मलाई मात्रै भन त खुसुक, क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे हामी बिचको मायाको मोलहरू, हे हामी बिचको मायाको मोलहरू, आउँदा भन्थ्यौ नखोल्नुहोस् पोलहरू। आहा क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको। हामी बिचको मायाको मोलहरू, आउँदा भन्थ्यौ नखोल्नु पोलहरू। आहा क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाको।
हे भन्छौ तिमीले पोल खोल्न धेरै छ, सुन, भन्छौ तिमीले पोल खोल्न धेरै छ, कृष्ण दाइलाई भन त के रहेछ, क्या राम्रो पासाङ लामुरो, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। भन्छौ तिमीले पोल खोल्न धेरै छ, कृष्ण दाइलाई भन त
हे पोल खोल्न त मलाई नि आउन्न र, दाइसँग है। हे पोल खोल्न त मलाई नि आउन्न र, किन तिमीलाई अप्ठ्यारो लाउन्न र। आहा क्या राम्रो पासाङ लामुरो, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
के हो क्या त्यस्तो?
पोल खोल्नलाई मलाई नि आउन्न र, किन कान्छु अप्ठ्यारो लाउन र। आहा क्या राम्रो पासाङ लामुरो, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे भुल भयो कि तिमीलाई मन पराउनु, सुन्यौ? भुल भयो कि तिमीलाई मन पराउनु, ए छैन गल्तीमा किन डराउनु। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। भुल भयो कि तिमीलाई मन पराउनु, छैन गल्तीमा किन डराउनु। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे छैन गल्ती भन्यौ मन मारेर, छैन गल्ती भन्यौ मन मारेर, गोरो अनुहार अँधेरो पारेर। आहा क्या राम्रो पासाङ लामुरो, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। छैन गल्ती भन्यौ मन मारेर, गोरो अनुहार अँधेरो पारेर। आहा क्या राम्रो पासाङ लामुरो, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे मेरा बासै के गर्छौ रिस पानी, सुन्यौ? मेरा बासै कति हो रिस पानी, ए लाग्छ क्यारे नखाएको विष पानी। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। मेरा बासै कति हो रिस पानी, लाग्छ क्यारे नखाएको विष पानी। आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे चर्चित हुनु जिन्दगी भरौ, अझै चर्चित हुनु जिन्दगी भरौ, नखाएको विष लाग्दैन नडराउ। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
सही हो।
चर्चित हुनु जिन्दगी भरौ, नखाएको विष लाग्दैन नडराउ। आहा क्या राम्रो पासाङ लामो रोड, धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट। धुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
हे माया गर्छु नभन खिन्न तिमी, माया गर्छु नभन खिन्न, जति चर्चित भए नि बिर्सिन्न। क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
फुलमाला, सँगै घुमाउला नुवाकोट।
माया गर्छु नभन
गर्छु चढाउला फुलमाला सँगै घुमाउला नुवाकोट, दुप्चेश्वरलाई चढाउला फुलमाला सँगै घुमाउला नुवाकोट, दुप्चेश्वरलाई चढाउला फुलमाला सँगै घुमाउला नुवाकोट, दुप्चेश्वरलाई चढाउला फुलमाला सँगै घुमाउला नुवाकोट।
कुमार भण्डारी र पार्वती कार्कीले गाउनुभएको निकै मिठो यो पासाङ लामो रोड गीत यतिखेर भने मदन थापा र कल्पना दाहालले गाउनुभयो। यहाँहरू दुवैजनाको जोडीलाई जोरदार ताली दिएर सम्मान गर्दछु। इन्द्रेणीका सबै टिमले जुन खालको एउटा ऊर्जासहित गीत गाउनुभयो, आजको कार्यक्रम हेर्नु भएको छ, तपाईँ सबैलाई धन्यवाद। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, कहिले बस्तीबाट त कहिले स्टुडियोबाट। आज नाच्नको लागि सम्प्रिया खड्काले गजब राम्रो जोडी भेटाउनु भयो, त्यसलाई जोरदार ताली। युवराज चौलागाई र छत्रबहादुर साई यहाँलाई पनि धन्यवाद छ भने आज धेरैजना यहाँ रमाइरहेका छौँ भने क्यामेरामा नवीन सिग्देल, दीपक केसी र हाम्रो मिलन सापकोटा अनि मन्जु कणेलजी अहिले हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ भने हामी देखिसक्नु भएको छ आज सबै इन्द्रेणी टिम यहाँ उपस्थित भएका छौँ। भक्त देउवा, प्रतिमा कणेल, नवराज तिमिल्सिना, दीपक घिमिरे, दिलीप खड्का, शिशिरनाथ विवेक, त्यसै गरी आयुषादेखि रमेश प्रसाईसम्म सबैलाई हामी सम्झिन्छौँ र 9841 48 98 35मा सेवा आदान प्रदान र सुझाव सल्लाह दिन सक्नुहुनेछ। आज कार्यक्रम निकै रमाइलो भएको छ। मदनजी यहाँलाई स्वागत गर्ने, खतरा गीत गाउनुभयो नि त,
Thank you so much दाइ। खतरा भन्दा नि अब अलिकति हाम्रो यो विश्वव्यापी महामारी कोरोना कारणले गर्दा पछिल्लो समय गीत नगाएको र पेसागत रूपमा गाइरहेको ठाउँमा पनि गाउन नपाएको लगभग एक वर्षको हाराहारी भयो। किनभने म अलिकति पछिल्लो समय नेपालभन्दा बाहिर अलिक बढी डुलिरहेको हुन्छु, डुल्न चाहिँ, तर पछिल्लो समय र अलिक बढी चाहिँ म दुबईमै हुन्छु।
कुन देशमा बस्नुहुन्छ तपाईँ? खप्परमा लेखेकै त रहेछ नि त, डुलिराख्न पाउनु कम हो, हामीलाई विषय दिँदैन तपाईँलाई यसरी।
म आफूलाई पनि एकदमै भाग्यमानी लाग्छ मलाई यो अर्थमा चाहिँ। यही हलभित्र अहिले इन्द्रेणीभित्र म रहँदै गर्दा मेरो अनुहार अपरिचित अनुहारै हो, कतिले चिन्नु भएको छैन होइन। यद्यपि टिभीमा हेर्नुहुने हामीलाई देख्नुहुनेले पनि को मान्छेले आयो भन्ने पनि भयो होला शुभारम्भमा। यद्यपि मैले लोकदोहोरी क्षेत्रमा चाहिँ पेसागत रूपमै गीत गाएर पेट पाल्न थालेको 17 वर्षको हाराहारी भयो। 2012सम्म मैले नेपालमै लगातार गरेँ। त्यसपछि म कहिले जापान, मलेसिया, दुबई, कतार र बढी जसो म दुबईमै हुन्छु। हाम्रो त्यहाँ चाहिँ एउटा स्थापित नेपाली दोहोरी साँच छ र त्यसको चाहिँ म स्टेज संयोजनदेखि कलाकार संयोजन सबै भूमिकाहरू निर्वाह गर्छु। र त्यही क्रममा चाहिँ म विशेष गरी पछिल्लो समय नेपालभन्दा अलिक बाहिर हुन्छु। नेपाल आउँदाखेरि म गाउँ गएँ, हाम्रो एउटा काम विशेषले गाउँमा जाँदा किन त इन्द्रेणी जाँदैनस्, धेरै कलाकारहरू गइसक्यो। हुन पनि हो, मैले भन्न खोजेको त होइन, अवधिका हिसाबले चाहिँ हामीभन्दा धेरै पछि पछिका पनि धेरै कलाकारहरू आइसक्नुभयो, धेरैजना यहाँ गाइसक्नुभयो। तर नजाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब अहिले गाउँघरमा चाहिँ टोल छिमेकमा गल्ली बस्ती बस्तीमा के छ भने इन्द्रेणीमा नपुगेसम्म चाहिँ त्यहाँ अब कलाकारको मापनै इन्द्रेणीबाट हुने भइसक्यो कि होइन, त्यो खालको अवस्था। त्यसैले सबैले एकचोटि जान जान भन्ने कुरा र कल्पना बहिनीसँग पुरानो सहकार्य पनि हो हाम्रो होइन। मनमाया दिदीसँग पनि मेरो कतारमा एउटा प्रोग्राममा हामी सँगै सहयात्रा गरेका थियौँ। दिदीसँग पनि मेरो फोनमा सम्पर्क भएको थियो। कल्पना बहिनीले पनि एकचोटि आउनु न गाउनु यसो टाइम मिलाएर मेसेन्जरमा फोनमा कुरा भएको थियो होइन।
ए फोन मेसेन्जरमा।
त्यो भएपछि एकचोटि यो कलाको मन्दिरभित्र पसेर मात्रै विदेश पसौँ भन्ने हिसाब है।
धेरै धेरै धन्यवाद मदन भाइ।
र केही दिनभित्र हामी केही कलाकार टिमसहित पुनः हामी फेरि कर्मभूमि प्रस्थान गर्दैछौँ।
ए अझ तपाईँ दुबईमा जाँदै हुनुहुन्छ, कतिजना जाँदै हुनुहुन्छ?
हजुर हजुर, म अहिले हाम्रो अहिलेको पछिल्लो समयको चर्चित गायिका मधु छेत्री, पूजा पुरी, सरू धिमाल लगायत धेरै कलाकारहरू हुनुहुन्छ अहिले मसँग।
ए सोचे चाहिँ जिन्दगी रहेनछ, लानु हुने भयो।
रहेनछ होइन, रहेनछ। अनि लगायतका टिम चाहिँ अहिले हामी केही दिनभित्रमा
कति महिना राख्नुहुन्छ त्यहाँ लगेर?
अहिले हामी गएर मार्चमा फर्किन्छौँ। दाईसँग दाईले याद गर्नु भएको छैन, दाईसँग पनि म सामाजिक सञ्जालमा पहिल्यैदेखि अपडेट छु। दाई जापान गएकै वर्ष म पनि पुगेको थिएँ दाई 2016मा कालिका रोकाहरू, कालिका रोका सबिना होइन, दाईले चाहिँ याद गर्नु नभन।
हो जापान हो। ए हो त, भेटिया नि त, हो।
दाईसँग म फेसबुक सामाजिक सञ्जालमा पनि पहिल्यैदेखि अपडेट छु। दाई पनि मसँग फ्रेन्ड हुनुहुन्छ। 3 महिनालाई 6 महिनालाई मात्रै लिएर जान्न कि यहाँले सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। यहाँको नीतिमा चाहिँ मैले एक वर्षमा 50 देखि 60वटासम्म प्रोफेसनल नेपालबाट कलाकारहरू, अलिकति मैले दुबईको कुराहरू जोड्दै गर्दा यहाँसम्म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने मैले केही समय अगाडि यही इन्द्रेणी कार्यक्रम मार्फत केही कलाकारहरूले चाहिँ हामी विदेशमा चाहिँ यसरी दुःख पायौँ, यस्तोसम्म भयो, यसरी शोषण भयो, पीडित भयो भन्ने खालका गुनासोहरू आए। त्यो गुनासो आउने बित्तिकै मलाई धेरै मान्छेको म्यासेज र कलहरू आएको थियो।
यद्यपि दुबईमा दोहोरी र कलाकार भन्ने बित्तिकै याज्ञनितिको नाम अग्रपङ्क्तिमा आउँछ, किनभने
यति अस्ति हाम्रो तीन बहिनी फर्केर आयो त्यही दोहोरी हो तपाईँको?
होइन, मैले त्यही तपाईँलाई स्पष्ट पार्न खोज्दैछु। उहाँहरू आबुधाबी हुनुहुन्थ्यो, हामी बर्दुबई थियौँ। र किन त्यो मैले यो जोड्न खोजेँ भने धेरैलाई चाहिँ के लाग्यो भने हजुरलाई लागेको जस्तै पक्कै के याज्ञनिति नै हो कि भन्ने खालको चाहिँ धेरैलाई पर्यो। तर म एकदमै यहाँको यो यत्रो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ म एकदमै स्पष्ट पार्न चाहन्छु कि याज्ञनितिले 10 वर्षको अवधि बिताउँदै गर्दा त्यहाँबाट प्रकाश सपुत, पिएन सापकोटादेखि मन्जु महतहरू हुँदै होइन, अहिले पछिल्लो समय भोइस अफ नेपालका विजेता सिडी विजय अधिकारी पनि 3 वर्ष 4 वर्ष उहाँ त्यहीँ कार्यरत हुनुहुन्थ्यो। गाउँदा गाउँदै मनिषा राईजी हाम्रो आधुनिक गायिका हुनुहुन्छ, उहाँसँग विवाह भयो लगायत त्यो बेलादेखिको आज हामीसम्म आउँदाखेरि यो 10 वर्ष 12 वर्षमा कसैले शोषण भएका, पीडित भएका, स्यालेरी नपाएका कलाकारलाई दुःख दिएका भन्ने चिज चाहिँ त्यो बेलादेखिको आजसम्मको यदि कतै छ भने म जिम्मा लिन तयार छु। यो म तपाईँको यो कार्यक्रम मार्फत नै यो चाहिँ म क्लियर पार्न चाहन्छु, किनभने धेरैजनाले चाहिँ दुबईमा, खाडीमा, मुलुकमा चाहिँ कलाकारले धेरै दुःख पाए भन्ने यो चिज के छ भने हामी कलाकारहरू पनि सजग र सचेत हुन जरुरी छ।
धेरै धेरै
हामी कहाँ जाँदैछौँ, को मार्फत जाँदैछौँ, कुन ठाउँमा जाँदैछौँ। उहाँहरूले अलिक ढिला यहाँ सेयर गर्नुभयो, हामी वहीँ थियौँ दुबईमै,
फसाउने हो कि हँसाउने हो पहिल्यै थाहा पाउनु पर्यो होइन?
त्यो फस्न भएन भनेर हामी पहिला सजग हुनु पऱ्यो भन्ने कुरा होइन। उहाँहरूले
के के हो तपाईँले त्यहीँ बस्नुभयो, के के कुरा ध्यान दिनु पर्यो भन्नुहोस् त। फसाउने हो कि होइन के थाहा बिचारे, यो आयो ल कसरी थाहा पाउने ल फसाउँछ कि फकाउँछ भनेर?
यो कस्तो हुन्छ भने अहिले विदेशमा लिएर जानेले कतिले भिजिट गराएर भन्ने हुन्छ, कतैले लिगल इलिगल प्रोसेस भन्ने हुन्छ। कैयौँ हामीले दुबईमै पनि अन्य ठाउँमा मैले देखेको छु होइन, इन्डिया हुँदैबाट सेटिङ गराएर पठाउने यस्तो कुरामा हुँदैन, यो मिल्दैन भनेर राज्यले नै त्यो भनेको छ नि त। त्यो चिजलाई त हामीले नै
ए राज्यले जुन बार लगाएको छ त्यो कुरा मान्नु
बार त्यो बारहरू चाहिँ नाग्नु भएन। त्यहाँबाट पनि त्यो कम्पनीबाट हाम्रो कलाकार पीडित हुनुभएको रहन्छ।
अहिले अर्जुन खड्काको नेतृत्वमा गएको टोली पनि त पुरा बेहाल भएर आएको छ नि त, त्यो तपाईँले थाहा पाउनुभयो कि नै?
मैले पक्कै थाहा पाएँ, बसन्त भाइ हाम्रो अर्जुनजी आबुधाबीमा हुनुहुन्थ्यो र उहाँहरूको 17 तारिकमा उहाँहरूको क्लब बन्द भयो होइन, हाम्रो 18 तारिकमा बन्द भयो।
कुन ठाउँ हो?
म 18 तारिक बन्द हुँदा पनि म 19 तारिकमा नेपालमा कलाकार लिएर आएँ होइन। आधी कलाकार चाहिँ खुलिहाल्यो भनेर मैले आशाबेसी लगायतका टोलीहरूलाई छोडेर आएँ होइन। त्यो चाहिँ हामीले जान जानी नै, तर हाम्रो त्यहाँ कुनै त्यस्तो समस्या छैन र बाँकी हामी आधा आइहाल्यौँ। उहाँहरू 17 तारिक बन्द भए मान्छे 19 तारिकसम्म नै रिटर्न हुनु भएन, त्यसमा पनि पछाडि के थियो होला होइन। अब मैले मेरो बुझाइअनुसार चाहिँ कम्पनीबाट भन्दा पनि उहाँहरूलाई जो एउटा बिचौलिया त्यस्तो मान्छेलाई त अलिक तलै गिरेर दलालै भन्दा पनि मिल्छ, कलाकारलाई शोषण गर्ने दलालै भन्न मिल्यो होइन।
नै कलाकारलाई शोषण दलालै त भयो नि त होइन?
र जो मार्फतबाट उनीहरू मध्यस्थकर्ता भएर जानुभएको थियो उहाँबाट चाहिँ उहाँहरू पीडित हुनुभएको भन्ने कुरा चाहिँ मलाई यही कार्यक्रम मार्फत थाहा भयो। हामी वहीँ हुँदा पनि हामी हाई हेलो च्याटिङ हुन्थ्यो, कुराकानी भइरहन्थ्यो, तर उहाँले सेयर गर्नुभएको थिएन।
जस प्रवीण गुरुङको मार्फतमा गएका तीनजना बहिनीहरू जुन रुँदै आउनुभएको थियो, कतारको टोलीले भने न्याय पायो है, किनभने यहाँ हामीले इन्द्रेणीमा आउनुभयो, मेरो नेतृत्वमा मैले उहाँहरूलाई क्षतिपूर्ति दिलाएर एकदम कागज गराएर इन्द्रेणीमा हाँस्दै हाँस्दै जानुभयो।
हजुर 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 पक्कै पनि मैले त्यो पनि सुनेको थिएँ प्रवीण दाईको त्यहाँ।
अरू केही भन्नु छ?
अलिकति यो पासाङ लामो रोडको भाग 2 को चाहिँ एक टुक्रा।
ए भाग दुई एक टुक्का गाइदिनु।
हे शिखर बेसी पुगौला धोप्चे थान, मनको कुरा पुर्याइदेऊ भगवान, घरमा माउरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट, पुगौला धोप्चे थान, मनको कुरा पुर्याइदेऊ भगवान, घरमा माउरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट।
कहिले पुग्छौँ दार्चुला त कहिले पुग्छौँ झापा, प्रवासमा रहेर पनि कडा मदन थापा, कहिले दुबई कहिले कतार कहिले जापानतिर, जहाँ गए नि भिसा फेरि हुन्न उनलाई पिर, हामीलाई भने आउनै गाह्रो उनी बस्ने निर, बडा गाह्रो छ। जस्तो पनि आजको कार्यक्रम कस्तो लाग्यो? कल्पना दाहाललाई फेरि जोरदार ताली दिनुहोस्।
खुसी लाग्यो आज मदन दाईसँग भेट्न पाउँदा, उहाँसँग गीत गाउन पाउँदा इन्द्रेणीमा। उहाँ चाहिँ दुबईमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ अब 3 महिना 6 महिनामा आउनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ इन्द्रेणी तिमीसँग गाउन जान पाए हुन्थ्यो भन्नुभएको थियो दाइले। अनि मैले चाहिँ अस्ति नैदेखि भनेको थिएँ, अनि म आफू नै आउन पाइरहेको थिएन। आज चाहिँ सँगै गाउने समय जुरेकोमा धेरै खुसी छु। दाइ दोहोरी मात्र गाउनुहुन्न, यति मिठो दोहोरी पनि गाउनुहुन्छ भने त्यहाँभन्दा मिठो चाहिँ आधुनिक पनि गाउनुहुन्छ होइन, कार्यक्रम चलाउनुहुन्छ, एकदमै धेरै पप पनि गाउनुहुन्छ। एकदमै खुसी लाग्छ उहाँसँग।
पपमा त होइन ऱ्याप पनि गाउनुहुन्छ।
खुसी लाग्छ उहाँसँग गीत गाउन पाउँदा, सबैले माया गरिदिनु होला।
धेरै धेरै धन्यवाद छ यहाँलाई। बुवा कस्तो लाग्यो आज?
रमाइलो।
हजुरको शुभ नाम?
ढाका रामाचार्य।
ऊ पर आउनुभएको को को?
छोरा एउटा, एउटा छोराको साथी। रमाइलो।
टिभीमा हेर्दा यहाँ कति फरक लाग्दो रहेछ?
त्यति धेरै त होइन, अलिअलि कोही कोही नानीहरू अलि फरक देखिए। एउटा यी बजगाई चाहिँ अलि फरक देखिन्,
कस्तो देखिने? बुढी देखिने?
अलि पातली जस्तो देखिन् उसमा देख्दाखेरि। एउटा यी दाल पनि त्यस्तै देखिन्। अरू ती नानी तिनीहरू त जसका तसै देखिए। ती कति उहाँ हेर्दा र यहाँ हेर्दा केही फरक भएन ती चारवटी।
बुवा आउनु भएको छ, ढाकाराम आचार्य बुवा, उहाँलाई जोरदार ताली दिउँ। श्रीमान कृष्ण कणेल इन्द्रेणीका सञ्चालक, आँसु गायक, समस्त कलाकारहरूलाई नम्र कालिका भगवान भने पनि फरक नपर्ने कृष्णजी ढोक छ। ढाकाराम आचार्य पोखरा 33 कालिका स्थान बस्ने भनेर लेख्नु भएको छ बुवाले। पोखरा महानगरपालिका वार्ड नम्बर 33 बस्ने वर्ष 74का ढाकाराम आचार्यले श्रीमती स्वर्गीय रमादेवी आचार्यको स्मृतिमा इन्द्रेणीलाई अक्षय कोष स्वरूप 10,000, दुखी असहायलाई मलमपट्टिका लागि 10,000, कलाकारका लागि प्रति व्यक्ति 500, उहाँका दुई छोरा र एक छोरी, बुहारीहरू पितृराज, राधिका, शोभा, भोजराज, पूजा आचार्य, छोरी मिरा, नाति नातिनी विपना, कपिल, अरुणा, रोशनी, रोशन, सिन्जन, संयम, रिमा, नातिनी ज्वाइँ विपना, सञ्जय, अरुणा, नरेन्द्र, रोशनी, सुजन, छोरी ज्वाइँ यज्ञेश्वर पोखरेल प्लस मिरा। इन्द्रेणीका सदस्यहरूमा कलाकारहरूमा मनोमय वाइबा, खिमारोक्का मगर, कृष्णा बजगाई, टिका सानो, मिना बुढाथोकी, कमला घिमिरे, धेरै धेरै धन्यवाद छ। यी सबैलाई तपाईँले सम्झेर आउनुभएको रहेछ। जय होस्।
दोहोरी गीत सबैले गाउँछन्, सबै ठाउँमा हुन्छ कार्यक्रमहरू, तर तपाईँको यो सेवामूलक कार्यक्रम अगाडि बढेको देख्दा साह्रै खुसी लाग्यो। बुवाले फोन गरेर बाबु म कृष्ण कणेलसँग फोन गरेर टाइम आएको छु, म आउँछु भन्नुभयो। हिजो प्लेनमा आउनुभएको थियो अनि लिएर आएर मैले यो कार्यक्रममा चाहिँ बुवालाई सहभागी गराएँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
यी नानीहरूको गीत यो फेरि नसुनेपछि के भयो के भयो, त्यसै म उनीलाई दिएँ।
यतिखेर गोविन्दलाल गिरी, खड्कमाया गिरी, कटारी 5 उदयपुरदेखि आउनुभएको थियो, उहाँलाई जोरदार ताली। दुईजना बुढाबुढी चट्ट भएर आउनुभयो, कस्तो लाग्यो यहाँ आउँदा?
राम्रै लाग्यो।
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो? तपाईँलाई बढी रमाइलो लाग्यो कि उहाँलाई?
मलाई चाहिँ रमाइलो लाग्यो, अब उहाँलाई चाहिँ के लाग्यो उहाँलाई पनि थाहा होला।
इन्द्रेणीलाई 3000, धुर्मु सुन्तली फाउन्डेसनलाई 2000, तीन दुखीहरूलाई 3000, 8000 रुपियाँ उहाँले ल्याएर आउनुभएको छ।
यस्तो राम्रो गरिराख्नु भएको छ, सधैँ गरिरहनुहोस्। हजुरलाई केही दुःख भनेको कहिल्यै नपरोस्। सबैभन्दा मनमा शोक र पेटमा रोग चाहिँ कहिल्यै हजुरलाई नलागोस्।
धेरै धेरै धन्यवाद छ बुवा आमालाई। यो पैसा हामी धुर्मु सुन्तली फाउन्डेसन दुखी गरिबलाई अनि त्यसपछि इन्द्रेणीलाई 3000 भनेर दिनुभएको छ, उहाँलाई धन्यवाद। नमस्कार बुवा, कस्तो लाग्यो अनि के भन्नुहुन्छ भन्नुहोस् त?
नमस्कार, एकदम राम्रो लागेको छ नि। यो अब हाम्रो यो कार्यक्रमको उपलक्ष्यमा सबैलाई राम्रोसँगले गर्नु, हजुरले कति गर्नुभएको छ गरिब दुखियाहरूलाई कल्याण गर्नुभएकोले अपाङ्ग चाहिएको, अनि म पनि यसो आएर हजुरले कल्याण गरिदिनुहुन्छ कि राम्रो लाग्यो।
आज हेर्न आज कस्तो लाग्यो यहीँ आएर हेर्दा?
पहिले त नराम्रो लागेको थियो, पछि राम्रो लाग्यो। खोइ कसरी हो कसरी।
म आइसकेपछि राम्रो। पुष्पलाल भारती काठमाडौँ 32 कोटेश्वर इन्द्रेणीलाई 3000, दिनदुखीलाई 3000 भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। रोल्पाका जिब्रोमा क्यान्सर भएका हर्कबहादुर तारामी मगर अत्यन्तै दुःख अवस्थामा इन्द्रेणीमा आउनुभएको थियो। 20,000 हामीले त्यो दिन दिएर पठायौँ उहाँलाई। 1,57,538 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। रिता पौडेल सैनिक टार पिपल चौतारा बाँकेबाट बुहारी नेत्रकला पौडेल कार्तिक 25 गते परेको पुण्यतिथिको अवसरमा बुहारीको क्यान्सरको कारण निधन भएकोले सकेसम्म क्यान्सर पीडितलाई दिनुहोला भनी 3055 पठाउनु भएकोमा हामीले हर्क तारामीलाई छुट्याएर राख्यौँ।
कामी शेर्पा र पासाङ डिक्की शेर्पा पासाङ लामु गाउँपालिका हाल अमेरिकाबाट 35,523 पठाउनु भएकोमा सुस्मिता पुडासैनीको लागि 5,000, लालबहादुर राई, कविता खड्का, हर्कबहादुर तारामी, नरेन्द्र बोहरा, इवराज कणेल, राजेश राई, बिके पालपाली, भविष्यरा पुलामी मगर, दीक्षा तामाङ दुवै आँखा नदेख्ने 4 जनाको परिवारका लागि 3-3 हजारका दर दिनुहोला भन्नुभएको र बाँकी 523 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। इन्द्र रिजाल पूर्ण दृष्टिविहीन अस्ट्रेलियाबाट 1,60,000 पठाउनु भएकोमा रमेश परसाई, केदार भट्ट, थमबहादुर सुनार, रामबहादुर तामाङ, धनमाया नेपाली, कल्पना दाहाल, लक्ष्मी कार्की, इन्द्रेणी हर्क तारामी र अन्य पीडित र नन्दा सिंहको लागि 10-10 हजारका दरले पठाउनु भएको छ। सबै विवरण दीक्षा तामाङको लिस्टमा 2077 8 महिना 2 गते हामीले पढिसकेका छौँ। हाम्रो इन्द्र रिजालजीले हिजो बिहान मलाई फोन गर्नुभएको थियो। उहाँ पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ। हाम्रो रमेश प्रसाईजीसँग सँगै पढ्नु भएको हो। एमएमा टियुमा उहाँ गोल्ड मेडलिस्ट हो र उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, कृष्ण दाई तपाईँ यो रात दिन खटेको मैले सुनिराख्दा, तपाईँको यो दुःख देख्दा कैयौँ मानिसहरू तपाईँको आउनुहुन्छ, तपाईँले नयाँ स्टुडियो बनाइराख्दाखेरि कम्तीमा 2टा 3टा कोठा जति हुन्छ मेरो तर्फबाट बनाइदिनेछु भन्नुभएको छ। उहाँको परिवारबाट जोरदार ताली दिएर धन्यवाद। तर यो सहरमा असाध्यै महँगो मेटेरियलहरू रहेछ, गाह्रो पार्नु भएको छ यहाँका महँगी बनाउनेहरूले। सावित्री घले, शान्तबहादुर घले युकेबाट 1 लाख पठाउनु भएकोमा वर्षा गौतम, विनय जङ बस्नेतका लागि 5-5 हजार, नरेन्द्र बोहरा, दीक्षा तामाङ, नन्दा सिंह, हर्क तारामी, लक्ष्मी कार्की गौशालाका गाईका लागि 10-10 हजारले, इन्द्रेणीका बालगायिका आयुषा, रबिना, मिलन टमट्टा, तीर्थ घिमिरे, सुस्मिता पुडासैनीका लागि 2-2 हजारका दरले हस्तान्तरण गरिसकिएको छ भने इन्द्रेणी व्यवस्थापनको लागि 20,000 र शान्ति घलेबाट अलग्गै पीडितको लागि 5,000 दिनुहोला भन्नुभएको थियो। जोरदार ताली। दीपिका गौतम रोचेस्टर न्युयोर्क अमेरिकाबाट 14,086 पठाउनु भएकोमा 4,086 इन्द्रेणीको लागि राखेर 5,000 अनिता खड्काको लागि दिनु र बाँकी 5,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले हामीले उहाँकै लागि ल्याएका छौँ। बुद्धि केसी दाङ उपमहानगरपालिका 1-9 ढिकपुर हाल साउदीबाट स्वर्गीय बुबा कुल खत्रीको वार्षिक पुण्यतिथिमा 6,000 पठाउनु भएकोमा 1,000 स्नेहिकाको लागि 5,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज हर्क तारामीको लागि ल्याएका छौँ। जोरदार ताली। चित्रबहादुर साई, श्रीमती शिवा साई, छोराहरू हरिबहादुर साई, सूर्य साई, गणेश साई, दिपेन साई, छोरीहरू भगवती र दिलमाया साई पोखरा युकेमा रहनुभएका चित्रबहादुर साई 84 वर्ष पुगेको अवसरमा 1 लाख पठाउनु भएकोमा 15,000 इन्द्रेणीको लागि राखेर 85,000 विभिन्न अति पीडित तथा असहायको लागि दिनुहोला भन्नुभएकोले रोल्पाका क्यान्सर पीडित हर्कबहादुर तारामीको लागि 20,000 ल्याएका छौँ। हर्कधन राई खोटाङ ऐसेलुखरका पीडितको लागि 2,000 दिनुहोला भन्नुभएकोले हर्क तारामीलाई राखेका थियौँ। गुल्मी भारसेकी सावित्री राणाले नाति निरक राणाको जन्मदिनको अवसरमा 50,000 हस्तान्तरण गर्नुभएकोमा 3,000 मिति 2077 8 28 गते क्यान्सर पीडित भानु नेपालीलाई हस्तान्तरण गरी बाँकी 47,000बाट 15,000 नेपाली स्नेही काग, 2,000 शर्मिला साई, 5,000 इन्द्रेणीको लागि र बाँकी 25,000 जो एकदमै पीडित छ त्यसलाई दिनुहोला भन्नु भएकोले उक्त रकम हर्क तारामीलाई छुट्याएर आज ल्याएका छौँ। घनश्याम सापकोटा लगायतले अमेरिका ओहायो सिनसिटीमा बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट 61,343 पठाउनु भएकोमा इन्द्रेणी व्यवस्थापन र धुर्मु सुन्तलीको लागि 12-12 हजार र 37,434 क्यान्सर पीडितको लागि दिनुहोला भन्नुभएकोले रोल्पाका क्यान्सर पीडित हर्कबहादुर ताराई मगर र तनहुँकी सानी नानी अस्मिता गुरुङको लागि 18,671का दरले बाँडेका छौँ। उहाँलाई जोरदार ताली दिउँ। नितेश भट्टराई दुहबी 8 सोनापुर सुनसरी हाल अमेरिकाको मिनिसोटाबाट 7,112 क्यान्सर पीडितको लागि दिनुहोला भन्नुभएकोले हर्क तारामीलाई ल्याएका छौँ भने ढोन्डीराज पोखरेल दोलखा तामाकोशीबाट 5,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले हर्क तारामीलाई छुट्याएका छौँ। सीमा र सहारा किर्तिपुरबाट 15,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले नरेन्द्र बोहरा र हर्क तारामीलाई 7,500का दरले छुट्याएका छौँ र आज ल्याएका छौँ। मैया बोहरा, कृष्णबहादुर बोहरा, कृष्णकुमार बोहरा सिराहा बन्दीपुर 10,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले हर्क तारामीको लागि ल्याएका छौँ। नेत्रकला ग्यावली पेप्सीकोला 1,000 पीडितको लागि दिनुहोला भन्नुभयो, 4,000 महिलाई दिनुभयो आमाले, जम्मै अरू अरूलाई सबैलाई दिनुभयो, उहाँलाई जोरदार ताली दिनु नेत्रकला आमा। वृद्ध भत्ता सधैँ यहीँ ल्याउनुहुन्छ। खरग कुमार श्रेष्ठ सिन्धुपाल्चोक हाल कोरियाबाट 5,200 पीडितको लागि भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। लीलामाया राणा मगर सहित भुटान डाँगाना नेपाल तिमाई क्याम्प हाल अमेरिकामा बसोबास गर्ने सब परिवार मिलेर भक्तबहादुर लामिछाने राणा मगरको 2065 साल मङ्सिर 28 गते निधन भएको र पौष 17 गते परेको पुण्यतिथिको अवसरमा आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूले पठाएको पैसा आज ल्याएका छौँ। पठाउने व्यक्ति श्रीमती लीलामाया राणा मगर नर्थ डाकोटा, जेठो छोरा भागीरथ राणा मगर नर्थ डाकोटा, माइला छोरा मनबहादुर राणा मगर मासाचुसेट, कान्छा छोरा डम्बर सिंह राणा मगर नर्थ डाकोटा, जेठी छोरी गौरीमाया खपाङ्गी मगर मासाचुसेट, माइली छोरी मनमाया खपाङ्गी मगर मासाचुसेट, साइली छोरी तिलमाया खपाङ्गी मगर टेक्सास, 8 कान्छी छोरी कविता भण्डारी टेक्सास, सबैबाट एकमुष्ट 1,80,492 पठाउनु भएकोमा इन्द्राणीको नयाँ स्टुडियो निर्माणको लागि 50,000, स्नेही कागको लागि 10,000, वृद्धाश्रमको लागि 10,000, दीक्षा तामाङको लागि 5,000, भानु नेपालीको लागि 5,492, बाँकी 1 लाखबाट विभिन्न मृगौला पीडित क्यान्सर पीडितलाई दिनुहोला भन्नुभएकोले हर्क तारामी र मृगौला पीडित नरेन्द्र बोहराका लागि 20,000 दिएर 60,000 विभिन्न पीडितलाई दिनको लागि अझै राखेका छौँ। जोरदार ताली। रोल्पाका हर्कबहादुर तारामीको घाँटीको क्यान्सर भएर यो बेहाल अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई हामीले मुद्दा उठायौँ र आज 1,57,000 बढी यो पैसा दिएका छौँ। लाउनुहोस्,
म लालमाया तारामी, यहाँ मेरो श्रीमान हर्कबहादुर तारामी। रोल्पा लिबाङमा बसिरहेका थियौँ। वहीँबाट लकडाउन भयो, त्यसपछि यहाँ घाउ ठुलो ठुलो हुँदै गयो। यति हुन्छ भन्दा भन्दै भएन, उता पैसा जति सकिसक्यो, उता जाऊ अस्पताल भन्दा भन्दै पैसा नभएर रोकिरह्यो। लकडाउन बिचमा थपिँदै गयो, त्यही रहिरह्यो, पैसा भएन उतै। त्यसपछि बल्ल तल्ल उता संस्थामा मेरो माइक्रो फाइनेन्समा बसेर 30,000 निकालेर पठाइदिएँ यता। त्यसपछि उपचार गर्नुभयो। उपचार गर्ने क्रममा पनि सबै ऋण गरेर साउ छन् सबै। 4-5 महिना पनि भएन अपरेसन गरेको, 3 महिना जति भएको छ। त्यो साहुहरूले फोन गरेर पुरा पैसा पुरा भन्दैछन्, त्यो पैसा कसरी पुऱ्याउने? मैले पैसा पुऱ्याउन सकेको छैन।
कति कति ऋण छ
ऋण त 6-7 लाख छ अब भनेर सकिन्न, अझै कति हुन्छ त्यो थाहा छैन, कति लाग्ने हो थाहै छैन।
अब सन्चो हुन्छ कि नै भन्नुभएको नि डाक्टरले।
अब अझै पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षा म राखिरहेको छु। भात दाल केही खान मिल्दैन, अन्डा र दुध मात्र खुवाउने हो। त्यही पनि पैसा हुन्न, कसरी गराउने, यी पालन पोषण गर्ने, पढाउन चाहिँ सक्दिनँ मैले।
इन्द्रेणी कार्यक्रमबाट केही सहयोग पाउनुहुन्छ भन्ने हरेक कुराहरू मैले सुनेको थिएँ। यस्तो होला भन्ने मैले सोचेको थिएन जीवनमा पनि। आकस्मिक यस्तो नराम्रो चाहिँ किसिमको एउटा घाउ बल्झिन पुग्यो छोरोलाई। अब जागिर पनि छैन, भत्ता पनि छैन, अब व्यापार सानो चिया पसल गरेर अब रोल्पामा गुजारा गरेर बसिरहेका थिए। मैले पनि कतै कतै यस्तो अवस्थामा मैले धेरै मान्छेहरूलाई सहयोग गरेको पनि थिएँ। आफूलाई पनि पर्दो रहेछ भन्ने कुराहरू पनि महसुस भयो। यसमा सहयोग गरिदिनु भयो, फेरि पनि यस्तो सहयोगहरू गरिदिनु होला। बहिनी कलाकार मित्रहरूले पनि मलाई यति गौरवमय स्थितिमा चाहिँ घाउमा मलमपट्टि लगाउने किसिमको वातावरण बनाएर उहाँहरूले चाहिँ एउटा दुःखित किसिमको एउटा जुन गाना गाएर विश्वभरि फैलाइदिनु भयो, उहाँहरूलाई हृदयदेखि मुरीमुरी आजीवन धन्यवाद दिन चाहन्छु म। फेरि पनि यस्तो सबै क्षेत्रहरूबाट सहयोग मिलोस् भन्दै हस् त नमस्कार।
प्रेम तारामीले भने चाहिँ तपाईँहरू सबैले सहयोग गर्नुहोला, उहाँ सोझो मान्छे, विभिन्न राजनीतिक दल सबैले सपोर्ट गर्नुभयो भन्नुभयो र सबैलाई धन्यवाद छ। कृष्ण बजगाई बहिनीले जुन गीत बनाएर उहाँको बारेमा गाउनु भएको थियो त्यो दिन बहिनीहरूले सङ्गीतद्वारा सन्देश प्रदान गरेको हामीले धेरै धन्यवाद। त्यही भएर त ढोनीराज बुवाहरू पोखरादेखि आइपुग्नु भएको छ भन्दै आज जो जोले सपोर्ट गर्नुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज यो कार्यक्रमबाट बिदा हुन्छौँ। यो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कल्पना दाहाल र हाम्रो मदन थापाको गीतलाई अत्यन्तै मन पराइदिनु होला। Thank you very much.